पुस्न पाऊँ, मेरो कामना यति हो। तर भोलि बिहान मलाई पनि खुट्टा खिच्ने, खुट्टा तान्ने कुरा चाहिँ यहाँ नजगमगाओस्, यहाँ नमौलाओस्। मेरो यति भनाइ छ, रवि दाईलाई न्याय होस्, हामी यही चाहन्छौँ। धन्यवाद।
यो अन्धो कानुन भएको देशमा हामी न्याय पाउला या नपाउला छटपटिरहनु भएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, भरे बेलुका 4 देखि 5 बजेको टाइममा यदि तपाईँहरू कोही उहाँलाई भेट्न कोही जाँदै हुनुहुन्छ भने भनिदिनु होला, यो सारा चितवनवासी रात दिन नखान तयार छ, रात दिन नसुत्न तयार छ, सडकमा बस्न तयार छ, मर्न तयार छ, तर न्याय खोज्न, न्याय बेच्न र न्याय बेच्नलाई तयार छैन।
त्योभन्दा भाइले दिएको बयान सत्य साँचो छ। त्यही बयान सुनेर म अमेरिकाबाट इमर्जेन्सी टिकट काटेर मेरो बुवा
ए यो रविलाई चान्चुने नठान, बढ्यो रवि तिम्रो त्यो धन सानो,
तपाईँहरूको जोस जाँगर नघटोस्, हामी यही भन्न चाहन्छौँ। म धेरै कराउन बोल्न चाहिँ सक्दिनँ। मैले मेरा भिडियोहरूमा हेर्नुभयो होला, धेरै नम्र आवाजमै बोलेको हुन्छु, धेरै मान्छेहरूको मन छुने कुरा गरिरहेको हुन्छु, तर मेरो नम्र आवाज नै हुन्छ। यसरी मैले ठुलो आवाजमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर पहिलो टाइम हो मैले भनिसकेको छु। म कुनै पनि राजनीति दलमा आस्था राख्दिनँ। म एउटा स्वतन्त्र व्यक्ति हुँ, स्वतन्त्र अभियन्ता हुँ। म सबै देशका दुखी पीडितको घर घरमा जान पाऊँ, देशका दुखी पीडितको मर्म बुझ्न पाऊँ, उनीहरूलाई परेको सङ्कटमा हातेमालो गर्दै उनीहरूको आँसु पुस्न पाऊँ, मेरो कामना यति हो। तर भोलि बिहान मलाई पनि खुट्टा खिच्ने, खुट्टा तान्ने कुरा चाहिँ यहाँ नजगमगाओस्, यहाँ नमौलाओस्। मेरो यति भनाइ छ, रवि दाईलाई न्याय होस्, हामी यही चाहन्छौँ। धन्यवाद।
यो सहभागिता शान्तिपूर्ण छ। मैले हिजो भनेको थिएँ 10 जना भन्दा प्रहरी नपठाइदिनु होला, अलिकति 10 जनामा 2-4 जना थपेर पठाइदिनु भएछ एसपी साहब, धन्यवाद, सम्मान छ यहाँलाई। 10 जना भनेको ठाउँमा 2 जना थपेर पठाइदिँदा म खुसी नै छु, किनकि आज यति मासलाई यति प्रहरी दाजुभाइ पनि अब हामीलाई धेरै भइसक्यो। भोलि एउटा महिला प्रहरी, एउटा पुरुष प्रहरी पठाइदिनुहोस्, अरू सबै ती अपराधी खोज्न लगाइदिनुहोस्। हामीलाई अब हाम्रो सुरक्षाको लागि हामी तयार छौँ। हामीलाई कसैले ढुङ्गा हान्ने हिम्मत गर्दैन। यदि हिम्मत छ भने आऊ, सडकमा आऊ, हामीलाई खुल्ला मैदानमा हामी विचारको ढुङ्गा तिमीलाई हिर्काउँछौँ, हामी तयार छौँ। हामी विचारको ढुङ्गा हिर्काएर तिमीलाई सडकमै मार्न सक्छौँ भने हामीसँग विचारको लडाइँ गर्न आऊ। तसर्थ हाम्रो यो आन्दोलन सुरु मात्रै भएको हो। आजसम्मको त हाम्रो धैर्यताको आन्दोलन हो। आजसम्म नेपालका धेरै जिल्लामा रवि लामिछानेका लागि सडकमा यो त के हो र, चितवनमा घटना भएको, चितवनका बासिन्दाहरू यहाँ आएर बस्नु भएको छ, यो त केही पनि होइन। अरू जिल्लाको युट्युबहरूमा हेर्नुहोस्, झापामा हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीको जिल्लामा कति जनलहर छ। प्रधानमन्त्रीको मुटु ढ्याङ्ग्रो ठोकिसक्यो होला अर्को चुनाव जित्छ कि जित्दैन। यो जनलहरले त भन्दैछ रवि लामिछाने अबको प्रधानमन्त्री बन्छ, निश्चित छ। यो जनलहरले त भन्दैछ अब यो देशमा रवि लामिछाने नै आउनुपर्छ। त्यसकारण अझै पनि ढुक्क हुनुहोस्, रवि लामिछाने एउटा पत्रकार हो, प्रधानमन्त्री बन्न त धेरै जनताका मन जित्ने, जनतासँग सडकमा आएर जनताका धेरै कामहरू गर्नुपर्छ। अहिलेसम्म त ऊ पत्रकार हो, भोलि जनताले चाहे भने पत्रकारिता छोडेर जनताले समातेर सिधा कुरा जनताबाट ल्याएर अब देशको प्रधानमन्त्री बन्नुपर्छ भन्न। त्यसैले सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिलाई मैले आज बोल्नै पर्छ। म आज राजनीतिको कसैलाई छुन्न बोल्दिनँ भन्दै थिएँ, तर अघि मेरो झस्स आँखा फेसबुकमा परिहाल्यो, फेसबुकमा देखिहाले चितवनका सम्पूर्ण राजनैतिक दलले बसेर निर्णय गर्नुभएको छ रे, लिखितम के निर्णय गर्नुभएको छ, मनभित्र के निर्णय गर्नुभएको छ, मस्तिष्कमा के निर्णय गर्नुभएको छ, हामीलाई सरोकार छैन। तर हामीले देखेको निर्णय, न्यायको लागि निर्णय, तपाईँको छाती चौडा छ, तपाईँको मानसिकता चौडा छ, तपाईँका हातले त्यस्ता करतुत गर्ने छैनन्। अब हिजो के गर्नुभयो हामी बिर्सिन्छौँ, अब गर्ने छैनन् भने आउनुहोस्, हाम्रो यो अभियानमा यहाँहरूलाई स्वागत छ। तर यहाँको झन्डा यहाँको पार्टी कार्यालय भित्रै राखेर आउनुहोस्, यहाँको विचार यहाँको मन भित्रै मस्तिष्क भित्रै राखेर आउनुहोस्। यहाँ आउँदा यहाँ रवि लामिछाने र न्यायको झन्डा बोकेर, राष्ट्रिय झन्डा, यो झन्डा बोकेर आउनुहोस्। यहाँ सबैलाई हामी मन मस्तिष्कसँग फेरि जुझ्न म तयार छु, म तयार छु। यति भन्दै गर्दा केही बढी बोले, कसैलाई मैले व्यक्तिगत गाली गलोज गरेको छैन, किनभने म त्यो संस्कारमा जन्मेको छोरी होइन, म यो चितवनकै छोरी हो। मलाई मेरो आमाले कसैलाई सेवा गरेर खाऊ छोरी भन्नुभएको छ, म आँखा देख्छु। बिचरा हिजो मेरो प्रसाई भाइ जसले आँखा देख्दैन उसले देखिरहेको छ, यो सबै उसले देखिरहेको छ। तर ती आँखा भएर आँखा नदेख्ने प्रहरी प्रशासन, ती आँखा भएर आँखा नदेख्ने न्यायाधीशदेखि वकिलहरू, ती आँखा भएर आँखा नदेख्ने यो देशका नेताहरूसँग मेरो एउटै मात्र प्रश्न छ, अब मुक्ति चाहन्छौ भने ती आँखालाई दान गरिदेऊ, तिनै आँखा नदेख्ने रमेश प्रसाई जस्ता हाम्रा धेरै धेरै नेपाली दाजुभाइ दिदीबहिनी छोरी नातिनीहरू सडकमा 2 रुपियाँको कचौरी थापेर 2-2 रुपियाँ सङ्कलन गरिरहेछन्। मलाई आँखा चाहिएको छ, मलाई हात चाहिएको छ, मलाई खुट्टा चाहिएको छ। कृपया हात खुट्टा त दान गर्न नमिल्ला, आँखा दान गर्न मिल्छ। केपी ओलीज्यूले आँखा दान गर्नुभयो भन्दा कति खुसी होला, शेरबहादुर देउवाजीले आँखा दान गर्नुभयो भन्दा हामी कति खुसी होला। र ती आँखाले नदेखेका हाम्रा जसले मनले देखिरहेका भाइ बहिना छोरा छोरीको आँखा जोडिन पाउँदा यो देश कहाँ पुग्छ होला, यो देशको झन्डा कहाँ पुग्छ होला, यो देशको सगरमाथा कहाँ पुग्छ होला। यति भन्दै म पुनः यहाँहरू सबैको यो निरन्तर सहभागिता, यो निरन्तर रवि दाईलाई रिहाई गर भन्ने आवाज आजले हुँदैन, धेरै दिन गाउनुपर्छ, धेरै दिन भन्नुपर्छ, किनभने न्याय पाउन सजिलो छैन। न्याय अहिलेको अहिले पाइँदैन, हाम्रो कानुनै त्यस्तै छ। 24 घन्टा त प्रहरीले नियन्त्रणमा राख्यो, प्रहरीको जिम्मेवारी थियो। प्रहरीले न्यायालयलाई बुझाइदिएको पनि आज 4 दिन भइसक्यो, 5 दिन हुँदैछ। आज 5 दिनसम्म न्यायालयमा हुनुहुन्छ हाम्रो रवि लगायत 3 जना, हामीलाई जो हत्यारा भनेर जो संलग्नता भनेर ल्याइएको छ तिनैजना न्यायालयमा हुनुहुन्छ। हामी अहिले।
साथै एसपी हो, एसपी त्यसका साथसाथै प्रहरीका एसपी आदरणीय श्री उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले गाली गर्न लागेन है, दानबहादुर मल्ल जो एसपी हुनुहुन्छ, मैले उहाँलाई गाली गलज गरेको होइन। जो भिडियो उहाँले पाउनु हो, उहाँ हाम्रो आदरणीय दाई रमेश प्रसाई अस्ति आउनु भएको थियो, उहाँले भित्र गएर कुरा गर्दा उहाँलाई के भन्नुभएछ भने एसपी साहबले मैले त भिडियो लिएर मैले काठमाडौँ पठाइदिएको हो, यो एडिट भएर आयो, कसरी आयो भन्ने कुरा मलाई थाहा छैन भन्ने कुरा गर्नुहुन्छ अरे। अब कसरी आयो के आयो के हामीले छानबिन गर्ने हो? होइन, त्यो वर्दी उतारेर हामीलाई दिनुहोस्, हामी छानबिन गर्छौँ त्यो कसरी हुन्छ भन्ने कुरा। यस्ता कुरा हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दा अर्को कुरा के भन्न चाहन्छु भने म प्रहरी यहाँ बसिरहेका प्रहरीका जति पनि सही असही र हातमा ओके टोके लिएर घुमिरहनु भएका म उहाँहरूलाई सबैलाई के भन्न चाहन्छु भने अदालत त यहाँबाट धेरै टाढा छ, यो माइकको आवाज उहाँ पुग्दैन, तपाईँको ओके टोकेबाट चाहिँ उतिखेरै पुग्छ उहाँ। त्यस कारणले गर्दा उहाँ पनि केही प्रहरीहरू सुरक्षा दिइरहनु भएको होला। यहाँ पनि हामीलाई विभिन्न राम्रो ढङ्गले एकदम सुशासन तरिकाले चाहिँ दिइरहनु भएको छ। हिजो मात्र मैले पत्रिका पढेको थिएँ, आज बिहान पत्रिका पढ्दा प्रहरीले एउटा राम्रो व्यवहार देखायो भनेर चाहिँ बोतल उठाएको कुराहरू पनि देखाइएको थियो। भन्दा पत्रकारले त राम्रो कुरालाई पनि त दिने रहेछन्, तर राम्रो काम त गर्न सक्नु पर्यो नि। आज निर्दोषीलाई ल्याएर फसाइएर, म रवि दाईको अन्धभक्त होइन, फेरि यदि रवि दाई दोषी रहेछन् भने उनलाई फाँसीको सजाय पनि हुन्छ। संविधानमा छैन फेरि हाम्रो फाँसीको सजाय, तपाईँ संविधानभन्दा माथि चढ्नुभयो धेरै भएन र भन्नु होला, त्यो होइन। हाम्रो संविधान धेरै भए त म संविधानभन्दा माथि गए तापनि हाम्रो नेपालमा अहिले दुई तिहाईको सरकार छ। दुई तिहाई सरकार भएको बेलामा संविधानलाई पल्टिएर अर्को संविधान बनाएर फाँसीको सजाय राखेर यदि रवि दाई दोषी देखिनु भने फाँसीको सजाय पनि त्यो हुन्छ। म रवि दाईको पनि अन्धभक्त होइन, गल्ती गरेका मनुष्यले सजाय पाउनुपर्छ भन्ने धारणा लिएर आएको व्यक्ति हो। त्यस कारणले गर्दा प्रहरीलाई म के भन्न चाहन्छु भने यहाँ बसिरहनुभएका प्रहरी साथीहरूले आफ्नो रोकेटोकेबाट उहाँ सुरक्षा दिइरहेका साथीहरूलाई के भनिदिनुहोस् भने सम्पूर्ण जनता आज रविजीको रिहा चाहन्छ, पर्खेर बसेको छ भनेर तपाईँहरूले उहाँ भनिदिनुहोस्। यदि भएन भने अब यो शान्तिपूर्ण अभियान जुन र्याली आज हामीले गरिसकेका छौँ, भोलिबाट यसले अर्को नयाँ रूप पनि लिन सक्छ, यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दा हामीले 5 दिन धेरै पर्खेर बसेको हो। कसैलाई र हत्या र आत्महत्याको पुष्टि नभइकन कसैलाई पनि संविधानमा लेखिएको छ, हत्या र आत्महत्याको पुष्टि नभइकन कसैलाई हिरासतमा लिन पाइँदैन भनेर। अनि फेरि हत्या र आत्महत्याको पुष्टि नै भएको छैन, किन रवि दाई लगायत अरू पत्रकारलाई चाहिँ हिरासतमा प्रहरीले लियो? एउटा कुरा। अर्को कुरा, परिवार पक्षले पहिल्यै दिन किटानी दिएको भए त्यस्तो अवस्थामा हिरासतमा लिन मिल्छ। अस्ति हिजो र अस्ति भएको, हिजो कि अस्ति मात्र किटानी दिएका छन्, आज प्रहरीले 5 दिन भइसक्यो हिरासतमा लिएर राखेको। त्यस कारणले गर्दा हो हिरासतमा लिनुपर्छ, प्रहरीले छानबिन गर्न पाउनुपर्छ, तर के हो भने सोच आफ्नो अनुशासनमा रहेर प्रहरीले पनि आफ्नो वर्दीलाई हेरेर, आफ्नो नियम आचरणलाई हेरेर काम गरोस् भन्ने मेरो चाहना हो।
रवि नडराउ, जनता साथमा छ, त्यसको जिम्मानी तिम्रै हातमा छ। हे यो रविलाई चान्चुने नठान, बढ्यो रवि तिम्रो त्यो धन सानो, जनता साथमा छ, रवि नडराउ, जनता साथमा छ, त्यसको जिम्मानी तिम्रै हातमा छ। चान्चुने नठान, बढ्यो रवि तिम्रो त्यो धन सानो, जनता साथमा छ, रवि नडर, जनता साथमा छ, त्यसको जिम्मानी तिम्रै हातमा छ। हे घटनाले अर्कै मोड लियो, कसले खिच्यो गलत त्यो भिडियो, जनता साथमा छ, रवि नडर, जनता साथमा छ, त्यसको जिम्मानी तिम्रै हातमा छ। अर्कै मोड लियो, कसले खिच्यो गलत त्यो भिडियो, जनता साथमा छ, रवि नडर, जनता साथमा छ, त्यसको जिम्मानी तिम्रै हातमा छ, रवि नडर, जनता साथमा छ, त्यसको जिम्मानी तिम्रै हातमा छ। दिएर पापीले पापी कुन पापीले कति घुस लिएर जनता साथमा छ, जनता नडर, जनता साथमा छ, त्यसको जिम्मानी तिम्रै हातमा छ। यातना दिएर कुन पापीले कति घुस लिएर जनता साथमा छ, रवि नडर, जनता साथमा छ, त्यसको जिम्मानी तिम्रै हातमा छ। ए पक्कै हुन्छ सत्यको विजय, गर्छौ रवि तिम्रो नै जय जय। जनता साथमा छ, रवि नडर, जनता साथमा छ, त्यसको जिम्मानी तिम्रै हातमा छ।
एक महिनाको तपाईँको बुझेर आज रिहा गर्ने र एक महिनासम्म तारिकको लागि छोड्ने भन्दै गर्दा, त्यसो भन्दै गर्दा यहीका एसपी मल्लले भन्दैछन् रे, त्यो कुरा हामी मान्दैनौँ भन्दैछन् रे। एउटा मल्लले यो देश हल्लाउन सक्दैन, एउटा मल्लले रवि पैमीलाई अब रोक्न सक्दैन। यदि यो कुरा मान्ने भएन भने न्यायालयको ढोकालाई मल्लले लात हान्यो भने हामी अन्धढङ्गे भएर जानेछौँ। हामीले भनेको यति हो, न्यायोचित ढङ्गले न्याय दे, अन्यायमा परेको रविलाई न्याय दे भनेका हौँ। मल्लको गुलामी हेर्न आएका होइनौँ यहाँ। हामीले न्यायालयको ढोकामा वकिलले वकालत गर्दै गर्दा मल्ल कटघरा बनेर उभिएका छन् रे। हामी यो स्वीकार्य गर्ने छैनौँ। मल्ल हामी यति पनि भन्छौँ, यदि यसै गरी तिम्रा बल बढ्दै गयो भने तिम्रो फुली थुत्न हामी पछि हट्दैनौँ। यो पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छे बौलाएका होइनन्, न्यायको खोजीमा लागेका हुन्। मल्लले यति लाउन सक्दैन। न्याय हामी चुप लागेको, न्याय हामी चुप लागेको भनेको अन्यायमा परेका रविले न्याय सुरक्षित ढङ्गले पाउँछन् भनेर हो। नबनाऊ मन्त्रालयका हाम्रा एसपी मल्ल, तिमीलाई हाम्रो प्रतीक्षा नलिय। प्रतीक्षाको घडी तोडियो भने चितवन नगरीमा के हुन्छ तिमीले सोचेको भन्दा ठुलो घटना घट्छ। तैपनि हामी मल्ललाई अनुरोध गर्न चाहन्छौँ, यो भिडलाई उग्र नबनाऊ। यो भिडले त्यति तात्यो भने तिम्रो फुली कतिखेर हुली हुन्छ ख्याल। मैले अझै अनुरोध गर्छु, यो भिडलाई शान्त गर्ने हात अब तिम्रो मात्रै छ, अरूको छैन। एसपी मल्ल होसियार, एसपी मल्ल होसियार, एसपी मल्ल होसियार। न्याय रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। एसपी मल्ल होसियार। मैले अर्को कुरा भन्दैछु साथीहरू, मैले यो घटनालाई एउटा रामायणको टुक्रासँग जोडेको छु। यो चितवन नगरी अहिले के भइरहेछ भने सुप नर्काको बास भएको ठाउँमा रवि लामिछानेलाई के भयो थाहा छ? रावणका दूतहरूले काठमाडौँबाट हरेर ल्याएका हुन्। हरेर ल्याएका रवि धैर्यताको प्रतीक्षामा छन्, न्यायको खोजीमा छन्। आज अदालतले न्याय दिँदै गर्दा मल्ल को? यदि मल्लले हाम्रो परीक्षा लिन खोजा हो भने याद राखे हुन्छ मल्ल, तिम्रा कुन बेला कुन ठाउँमा कहाँ के हुन्छन् बुझे हुन्छ। यो भिड बौलाएको होइन, रविको अन्धभक्त मात्रै भएर आएको होइन। हामी न्यायको खोजीमा छौँ, हामी न्यायको खोजीमा छौँ। न्याय मन्त्रालय न्यायाधीशले दिइसकेको छ मल्ल रोक्नीको, मल्ल रोक्नीको। सरकारी वकिल आज न्यायालय भन्दा पनि मल्ल ठुलो भयो। छैन भनेदेखि खबरदार साथीहरू, ए साथीहरू, मैले तपाईँलाई अनुरोध गर्न चाहिरहेको छु, हाम्रो सिमाना बढ्दैछ, हाम्रो धैर्यताको सिमाना टुट्दैछ। यति भयो भने मल्लले सोचेका होलान् त्यो निर्मला पन्तको घटना त दबाई साला रविलाई दबाइदिन्छु। यदि चाहिँ सोचेको हो भने, तिमीले काला दिनहरू सुरु भए विचार गरे हुन्छ। यो मेरो मात्र आवाज होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीको आवाज हो, सच्चा देशभक्तिको आवाज हो।
अघि आइजन किन भन्छस्? है निकाला गरौँ त्यो दानेलाई यही छानबिन गर, सरकार छानबिन गर, अघि आइजन किन भन्छस्?
पक्कै हुन्छ सत्यको विजयी, गर्छौ रवि तिम्रो नै जय जय। जनता साथमा छ रवि नडर, जनता साथमा छ, त्यसको जिम्मा नि तिम्रै हातमा छ।
बस्छौ तिमी आऊ यहाँ, भोलि झिकेर आऊ, भोलि झिकेर जनतासँग भोलि झिकेर आऊ। तर शालिग्राम पनि मान्छे चाहिँ न्यायप्रेमी हुन्, तर षड्यन्त्रमा परे। तर यसमा साँचो के छ? उसको भाइले दिएको पोइन्ट सत्य साँचो छ। त्योभन्दा भाइले दिएको पोइन्ट सत्य साँचो छ। त्यही पोइन्ट सुनेर म अमेरिकाबाट इमर्जेन्सी टिकट काटेर मेरो बुढा छोडेर होटलवालालाई कारवाही किन भएन? होटलवालालाई कारवाही हुनुपर्छ, कठघरा ल्याउन पर्छ। यो चाहिँ नि क्या हो यो नियम चाहिँ? यो चाहिँ मेरो चाहिँ नि मलाई चाहिँ चित्त नबुझ्ने कुरा। रवि भनेका 3 करोड जनताका छोरा हुन्, एक्लो छोरा होइन, 3 करोड जनताका छोरा हुन्। उनलाई चाहिँ न्यायप्रेमी एउटा जन्मियो भनेदेखि लगेर खोलामा हाल्ने, गोली पक्ने, भित्र लड्ने राणा शासनकाल होइन यो। अब म एउटा बुढी मान्छेले के भन्छु, अबको नेताहरूले, अबको यिनी बच्चाहरू युवाहरूले कुरा बुझेर देशलाई चलाउनु पर्छ। यो चाहिँ जुन हो यो एसपी